काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्ना पिता गुमाएको करिब 2 सातापछि आफ्नै आवाजमा गाएको नयाँ गीत सार्वजनिक गरेका छन्। चलचित्र झरीपछिको इन्द्रेणीमा समावेश गीत आम नेपाली बुवा सार्वजनिक भएसँगै यो गीत भावनात्मक अभिव्यक्तिका कारण चर्चामा आएको छ। व्यक्तिगत पीडाको गहिरो क्षणमा सार्वजनिक भएको यो गीत बालेनका लागि केवल साङ्गीतिक प्रस्तुति मात्र होइन, नेपाली समाजका लाखौं बुवाहरूप्रतिको प्रतिनिधि आवाज बनेको देखिन्छ। नेपाली गीतमा बुवाहरूको सङ्घर्ष, त्याग, मौन पीडा र सन्तानप्रतिको निस्वार्थ माया मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ। आफ्नै जीवन, अनुभव र हालैको पारिवारिक वियोगको पीडालाई सङ्गीत मार्फत व्यक्त गरेका कारण गीत झन भावुक र प्रभावशाली बनेको छ। मेयर शाह यसअघि पनि कविता, र्याप तथा गीत मार्फत सामाजिक विषय उठाउँदै आएका कलाकार पनि हुन्। राजनीतिमा सक्रिय रहँदै पनि कला र साहित्यप्रतिको उनको लगाव निरन्तर देखिँदै आएको छ। आम नेपाली बुवा गीतमा उनले कुनै राजनीतिक सन्देश भन्दा पनि आम नेपाली परिवारको यथार्थ चित्रण गर्न खोजेका छन्। गाउँदेखि सहरसम्म, बिहानदेखि नै रातिसम्म पसिना बगाएर परिवार पाल्ने बुवाहरूको कथा गीतको शब्द र भावमा गहिरो रूपमा झल्किन्छ। चलचित्र झरीपछिको इन्द्रेणी सामाजिक यथार्थ र मानवीय संवेदनशीलतालाई केन्द्रमा राखेर निर्माण गरिएको फिल्म हो। सोही कथासँग मेल खाने गरी समावेश गरिएको यो गीतले फिल्मको भावनात्मक पक्षलाई अझ सशक्त बनाएको निर्माण पक्षले जनाएको छ। बालेनको स्वरमा रहेको गीतले कथालाई जीवन्त बनाउनुका साथै दर्शक श्रोतासँग आत्मीय सम्बन्ध गाँस्ने समेत अपेक्षा गरिएको छ। गीत सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा यसको व्यापक चर्चा भइरहेको छ। धेरैले गीत सुनेपछि आफ्ना बुवाको सम्झना आएको प्रतिक्रिया दिएका छन् भने कतिपयले बालेनले व्यक्तिगत दुःखलाई सामाजिक भावनामा रूपान्तरण गरेको भन्दै प्रशंसा पनि गरेका छन्। पिता गुमाएको पीडाका बीच पनि सृजनात्मक काम मार्फत भावनालाई बाहिर ल्याउनु।